नमस्ते, welcome back to our channel Self Radio. So guys, सबैजनालाई आजको यस भिडियोको साथै नयाँ हेर्दै हुनुहुन्छ भने हामीहरूको यस प्रोग्राम अफिसियल युट्युब च्यानलमा स्वागत गर्दैछौँ। र आज हामीहरू डिस्कस गर्न गइरहेका छौँ क्लास 12, जुन आसामको क्लास 12 को नेपाली एमआइएल को जुन पोएट्री पार्ट हुन्छ त्यसको लेसन 1, अर्थात् हामीहरू सिरियली गर्न गयौँ भने लेसन 8 हुन्छ, त्यसको क्वेसन एन्सर हामीहरू डिस्कस गर्न गइरहेका छौँ। र त्यसको हेडलाइन छ साहित्य सुधा र यसको हाम्रो जुन पोएमको हामीहरू क्वेसन एन्सर गर्न गइरहेका छौँ। जाउँ त आजको भिडियोमा हामीहरू सुरु गर्दछौँ। र साहित्य सुधा जुन छ यस कविताको कवि हुनुहुन्छ धरणीधर कोइराला। र यहाँ फर्स्टमा रहेको छ प्रश्न क नम्बर, कवि धरणीधर कोइरालाको कुनै एक कृतिको नाम लेख। उत्तर, कवि धरणीधर कोइरालाको एक कृतिको नाम हो नैवेद्य। सुधाको अर्थ पाठको आधारमा लेख, यसको अर्थ हुन्छ अमृत। मनरोग निको पार्ने औषधि के हो? जुन काव्यको रसपान हो। सब कल्मष नासी सुकाउँछ, यो पंक्ति कुन कविताबाट लिएको हो? यो साहित्य सुधा। सरिता शब्दको अर्थ लेख, यसको अर्थ हो नदी। कवि धरणीधर कोइरालाको कुनै दुई कृतिको नाम लेख। दुई कृतिको नाम लेखाउनु पर्ने, यहाँ लेखी भइरहेको छ हजुरहरू, यहाँ प्रिन्ट मिस्टेक भएको छ, हजुरहरू शुद्ध गर्नुहोला लेख्दा। यसको उत्तर हुन्छ नैवेद्य र स्पन्दन। र जुन ख नम्बरको 2 नम्बर, मानव जीवन कसरी सार्थक तुल्याउन सकिन्छ पाठको आधारमा लेख। हाम्रो मानव जीवन अति सुन्दर छ तर यो धेरै छोटो पनि छ, तसर्थ यो छोटो जीवनलाई सार्थक तुल्याउन काव्यको रसपान गर्नुपर्छ। पूर्व, पश्चिम, उत्तर र दक्षिणका सबै उत्तम काव्यको अध्ययन गरे काव्यले सबै कल्मष सुकाउँछ, दुःख हटाउँछ र मनलाई फुरफुर पारी नचाउँछ भनी कविले भनेका छन्। साहित्यलाई किन उत्तम ज्ञान भनिएको हो? पाठको आधारमा उत्तर देऊ। साहित्यमा उत्तम ज्ञान छिपेको हुन्छ, त्यो उत्तम ज्ञानको रसपान गरे झगडा तकरार छिनाउँछ र सबैका बीचमा उच निचको फरक भुल्याउँदै समानताको पाठ सिकाउँछ। साहित्यले सुन्दर, सभ्य र समानता भएको समाज सिर्जना गर्छ, त्यसैले गर्दा साहित्यलाई उत्तम ज्ञान भनिएको हो। र क्वेसन नम्बर 4 रहेको छ, मनलाई नमाजी हुँदैन अरे भन्नुको तात्पर्य के हो? मन अस्थिर हुन्छ, यो अस्थिर मनमा फोहोर र नराम्रो चिन्ताधाराले बास गरेको हुन्छ। मन स्वच्छ नभए सुख हुँदैन, त्यसैले यो मनलाई सुखी बनाउन मनमा भएका कल्मष फोहोर नमाजी हुँदैन भनी कविले भनेका छन्। साहित्य सुधा कवितामा कविले के गरेका छन्? साहित्य सुधा कवितामा कवि धरणीधर कोइरालाले उच्च स्तरीय चित्रणको सृष्टि गरी मानव जीवनलाई सार्थक तुल्याउने उपाय बताएका छन्। काव्य रसको विशालताले आपसमा रहेको बैरीभाव हटाएर मन स्वच्छ र पवित्र पार्ने मार्ग देखाउँछ। आफ्नो देश र जातिको सुधार गरी मानव जीवन सफल बनाउने उनको लक्ष्य पनि हो। र ग नम्बरको क्वेसन नम्बर ग को 1 रहेको छ प्रश्न, साहित्य सुधा कविताको कविको परिचय देऊ। कवि धरणीधर कोइराला शर्माको जन्म 27 जनवरी 1892 नेपालको जनकपुर अञ्चलको रामेछाप जिल्ला अन्तर्गत बेताली गाउँमा भएको हो। उनलाई दुम्जाली कविको रूपमा पनि चिनिन्छ। प्राथमिक शिक्षा स्थानीय स्कुलबाट सुरु भए पश्चात उच्च शिक्षा बिए र बिटी कोलकाताबाट पुरा गरे। उनी नेपाली साहित्यमा क्रान्तिपूर्वका नाम चलेका कवि हुन्। उनले सन् 1918 देखि दार्जिलिङमा अध्ययन थालेपछि त्यहाँ उनको नेपाली साहित्यका दिग्गज पुरुष पारसमणि प्रधान र सूर्यविक्रम ज्ञवालीसँगको सान्निध्य हुन्छ। सुधापा नामक यी त्रिरत्नले नेपाली साहित्यमा धेरै योगदान पुर्याए। सन् 1924 मा दार्जिलिङमा नेपाली साहित्य सम्मेलनको गठन हुँदा उनको अहम भूमिका थियो। उनका पुस्तक रूपमा सन् 1920 मा नैवेद्य र सन् 1947 मा स्पन्दन र भागवत गीताको नेपाली अनुवाद आदि छन्। उनले 1975 मा त्रिभुवन पुरस्कारले सम्मानित भएका थिए र कोइरालाको मृत्यु 1980 मा भयो। र क्वेसन नम्बर ग को 1 रहेको छ, हाम्रो यो सुन्दर मानव जीवनलाई कसरी अझ सुन्दर पार्ने भनेर कवि भन्छन्।
मानव जीवन अति सुन्दर छ, त्यसलाई अझ सुन्दर पार्न काव्य रसपान गर्नुपर्छ। काव्य गुणको विशालताले आपसमा रहेको वैरीभाव मेटाउनका साथै मन स्वच्छ र पवित्र पार्छ। देश विदेशका रचना पढेर आफ्नो जाति भाइमा त्यसको प्रभाव फैलाएर आफूसँगै जाति र देशको सुधार गर्नुपर्छ, तब मात्र हाम्रो जीवन सार्थक हुन्छ। साहित्य सुधा कविताको मूलभाव के हो? साहित्य सुधा कविता मार्फत कविले साहित्यको प्रभावबारे व्यक्त गरेका छन्। साहित्यले मानव जीवनलाई सार्थक ल्याउँछ। यस कविताले छात्र छात्रालाई जीवनको मूल्यबोधको ज्ञानको साथै मानवले जीवनका बाटामा असल तरिकाले जिउने उपाय बताएका छन्। झाँक्री, वैद्य र ज्योतिषीले उपचार गरी आरोग्य गर्न नसक्ने मनको रोगलाई पनि साहित्यले निको पार्न सक्छ। सबै कल्मष नासेर, दुःख हटाएर, झगडा तकरार छिनाएर अत्यन्त मिठो र हृदयस्पर्शी ज्ञान दिन्छ साहित्यले। साहित्यका अध्ययनले मनलाई माझेर, अन्धकार नासेर मनमा उत्तम भावहरूको सृष्टि गरी मानव जीवनलाई सार्थक तुल्याउँछ भनी कविले व्यक्त गरेका छन्। यस कविताको मूल मर्म हो साहित्यको अध्ययनले मात्र मानव जीवनलाई सफल, सुन्दर र सुखी तुल्याउन सकिन्छ। क्वेसन नम्बर 4 रहेको छ, कविले मनरोगलाई कसरी मेटाउन सकिन्छ भनेका छन्। खुलस्त पार। मनरोगलाई न त झाँक्रीले ठिक पार्न सक्छ, झाँक्री हुनुपर्ने साँक्री भएको छ, हजुरहरू प्रिन्ट यहाँ टाइपिङ मिस्टेक भएको छ, यहाँ पनि हजुरहरूले शुद्ध पार्नु होला किताबमा हेरेर। न त वैद्यले आरोग्य गर्न सक्छ, न त ज्योतिषीले निको पार्न सक्छन्। मनरोग एक जटिल रोग हो। यो रोगबाट छुटकारा पाउन साहित्यको अध्ययन गरी त्यसको रसपान गर्नु आवश्यक हो। यस क्षेत्रमा मनरोगहरूले पूर्व, पश्चिम, उत्तर, दक्षिण दिशाका कविका कविता, कृति, साहित्यको अध्ययन गरी त्यसको सरपान गरे, त्यसको रसपान हुनुपर्ने सरपान भएको छ। हजुरहरूले मिस्टेक सुधार्नुहोला, रसपान हुनुपर्छ। यहाँ र चाहिँ फास्टमा लगाइदिएर स चाहिँ सेकेन्डमा लगाइदिनु, बाँकी ठिकै हुन्छ, रसपान हुन्छ गरे मनरोगलाई मेटाउन सकिन्छ भनिएको हो। छरी जाति सुधार गरौँ नडरी भन्नुको तात्पर्य के हो? साहित्यको रसपान गरी अमृतमय ज्ञानले हाम्रा बीचको अँध्यारोपन हटाउनु पर्छ। अँध्याराका ठाउँमा बास गरोस् उज्यालाले। निर्मल ज्योतिको विकास गरी मातृभाषा र देशप्रेमको भाव जागृत गर्नुपर्छ। पूर्व, पश्चिम, उत्तर र दक्षिणका सबै प्रकारका साहित्य अध्ययन गरी मनमा भएको सबै शुभ भाव छरेर हामी निडर हुनुपर्छ। हामी निडर भएर जातिको सुधार गर्नुपर्छ। जातिको सुधार नभए मानव जीवन व्यर्थ हुन्छ भनी यस कविता मार्फत कविले भनेका छन्। र हजुरलाई यहाँ एक मिनट एकैछिन हजुरले यहाँ केही इन्फर्मेसन छ, हजुरहरू सुन्नुहोला यो कति बोल्दो रहेछ भनेर। अब यहाँदेखि चाहिँ नहेर्नु नगर्नु होला त्यस्तो। र हजुरहरू जति पनि नयाँ अहिले हामीहरूको यस च्यानलमा अहिले यस भिडियो हेरिरहनु भएको छ उहाँलाई केही सूचना छ र साथै हामीहरूका दर्शक महानुभावहरू सबैलाई नै सूचना छ कि हजुरले हेर्नुभएको छैन, जस्तै कि लेसन 1 लेसन 2 हामीहरूले अलरेडी क्वेसन एन्सर डिस्कस गरिसक्यौँ। त्यसको हजुरहरूले भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क दिनेछु र साथै त्यसमा गएर हजुरहरू हेर्न सक्नुहुन्छ। र यस पिडिएफको लिङ्क हजुरहरूलाई चाहिन्छ भने, यस पिडिएफ चाहिन्छ भने हजुरहरूले हामीहरूसँग सम्पर्क गर्न सक्नुहुन्छ। म यहाँ नम्बर स्क्रिनमा पनि दिँदैछु, त्यसमा ओन्ली कल मात्र गरेर हामीलाई सम्पर्क गर्नुहोला। र हजुरहरूले नयाँ हुनुहुन्छ भने प्लिज हामीहरूको च्यानललाई सब्सक्राइब गरी हजुरहरूको साथीहरूलाई यस भिडियोहरू सेयर गर्नुहोला र के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। र आउँदो भिडियोमा चाहिँ हामीहरू डिस्कस गर्नेछौँ लेसन जुन छ छविलाल उपाध्यायको जुन क्वेसन एन्सर हामीहरू डिस्कस गर्नेछौँ, स्वतन्त्र सङ्ग्रामी छविलाल उपाध्याय जुन लेसनको हामीहरू क्वेसन एन्सर डिस्कस गर्नेछौँ भने यस लेसनको व्याख्या पनि छ। यस व्याख्या तिनवटा व्याख्या छन्, तिनवटा व्याख्या हामीहरू अर्कै एउटा नेक्स्ट भिडियोमा लिएर आउनेछौँ, किनभने यस भिडियो लामो हुन्छ भनेर हामीहरूले ल्याउन अलिक साह्रो पर्यो र धेरै लामो भयो भने हजुरहरूले हेर्नु वाक्क लाग्छ र हामीहरू अर्को भिडियोमा लिएर आउनेछौँ। र त्यति अन्जेलसम्म कमेन्ट गर्नुहोला र हजुरहरूले नसकेका केही पाठका क्वेसन एन्सरहरू हामीहरूसँग डिस्कस गर्न सक्नुहुन्छ। जुन नम्बर दिएको छ त्यहाँ त्यो नम्बरमा कल गरेर हजुरहरू हस्त।
जाउँ त। अन्तसम्म बनिदिनु भएकोमा सबैलाई thank you भन्न चाहन्छु र यसरी नै हामीलाई साथ सपोर्ट दिनु होला भन्दै आजको यस भिडियोबाट हामीहरू अन्त हुन्छौँ। हस्त नमस्ते।